हावाहुरीले गर्यो भूकम्पले जस्तै विनाश। आउनुहोस् दर्शकवृन्द, आज हामीले निकै नै दुःखदायी खबर लिएर उपस्थित भएका छौँ। कृपया पुरा video हेरी हामीलाई साथ दिनुहोला र यस्तै यस्तै नयाँ नयाँ समाचार प्राप्त गर्नका लागि हाम्रो च्यानललाई subscribe गर्न भने नबिर्सिनुहोला। आइतबार साँझ आएको हावाहुरीबाट 12 जिल्लामा 26 जना र Parsa जिल्लामा 1 जना गरी 27 जनाको मृत्यु भएको छ र 600 जना भन्दा बढी घाइते भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाराका अनुसार हावाहुरीबाट घर भत्किँदा 12 जिल्लाको ठेट्टा गाउँ नगरपालिका सबैभन्दा बढी मानवीय क्षति भएको छ। 12 जिल्लामा अहिले उद्धार कार्य जारी रहेको थप विवरण आउन बाँकी रहेको बताएका छन्। दर्शकवृन्द, घटनाको क्रममा हामीले केही फोटोहरू प्रस्तुत गरेका छौँ।
साथै एउटा video पनि लिएर उपस्थित भएका छौँ। कृपया पुरा video हेरी हामीलाई साथ दिनुहोला।
त्यहाँ बस पल्टेको हेरिस्, कस्तो हावा हानेछ हेर त, कस्तो बस पल्टेको यार।
बस होइन यस्तो मोटो लट्ठा मुरी तल खसेको
आयो त्यहाँ कतिवटा बस पल्टेको थियो न साला।
के गर्नु भाइ, हावा लट्ठा लट्ठा
पोल sole हेर्न, यो पोल कस्तो बाङ्गेछ, मा बसै बस खसेछ यार।
त्यो अगाडिको पोलेन अगाडिको
यो साथै किन यो पोल खसेछ भाइ? यो बाटो बनाउने कारण हो, बुझिस्?
तलैलाई सहारा पाएन नि त।
तल उता सारा पाएन नि, त्यही भएर खस्यो कि। अनि एउटा कारण सब खस्यो कि। यो line आउँछ, सबको line यो काठमाडौँबाट आएछ,
अब त एउटा पनि आउँदैन। जितपुरभरि भन्नु, यहाँदेखि Jitpur Birgunj गइसक्यो। अब
Jitpur बिहान सब गइसक्यो भाइ।
एरियामा line दियो, त्यहाँ बसेर मान्छे ऊ त्यहाँ पनि line दियो।
बसमा current सरेन्ट यताउति लागेर
बस पनि आफ्नो बसमा छैन कि
हेरेर चाहिँ कस्तो हावा उडीले उडाएको भाइ बसलाई भन्नुमा।
त्यो हेर, तेरो लट्ठै
ल
यहाँभन्दा त धेरै
झर्छ
लट्ठा खसाइदिन्छ त गाडी खसाउन सक्दैन भाइ।
त्यो भाँचिदिएछ भाइ।
बोकेर खसाइदिन्छ, बोकेर।
ल मा कसैले ल्याएर ड्यामै बनाइदिएछ भाइ त्यो। एउटा पोलमा ड्यामै बनाइदिएछ, त्यो खस्यो। बसहरू कस्तो खस्यो खस्नु पर्ने, यस्तो त घरहरू पनि उड्नु पर्ने।
हेरिस् कस्तो हावा आने हेर त, कस्तो बस पल्टेको यार।
बस नि यस्तो मोटो लट्ठा मुनि तल खसिसक्यो त्यहाँको।
आयो त्यहाँ कतिवटा बस पल्ट्यो त्यो हेर्न साला।
के गर्नु यार,
पोल Sole हेर्न, यो पोल कस्तो बाङ्गेछ, मा बसै बस खसेछ यार।
लट्ठा नि लट्ठा लट्ठा। त्यो अगाडिको पोलेन अगाडिको
यो साथै किन यो पोल खसेछ भाइ? यो बाटो बनाउने कारण हो, बुझिस्?
यो तलैलाई सहारा पाएन नि त।
तल उता सारा पाएन नि, त्यही भएर खस्यो कि। अनि एउटा कारण सब खस्यो कि। यो line आउँछ सबको line यो काठमाडौँबाट आएछ,
अब लौरा पनि आउँदैन जितपुरभरि भन्नु, यहाँदेखि Jitpur वीरगन्ज गइसक्यो अब।
Jitpur बिहान सब गइसक्यो भाइ।
एरियामा line दियो, त्यहाँ बसेर मान्छे नि त्यहाँ पनि line दियो।
ऊ बसमा current सरेन्ट यताउति लागेर
बस पनि आफ्नो बस पर्दैन
हेरेर चाहिँ कस्तो हावा उडाएको भाइ बसलाई पनि।
त्यो तेरो लट्ठै
ल
यहाँभन्दा त धेरै
घर
कसैले गाडी खसाउनु सक्दैन भाइ, कुटेर खसाइदियो कुटेर।
त्यो भाँचिदिएछ भाइ। ल मा कसैले ल्याएर ड्यामै बनाइदिएछ